नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। त्रिभुवन विमानस्थलबाट राजालाई निर्मल निवास लगिँदै गर्दा राजामाथि आक्रमणको प्रयास, राजालाई गाडीमाथि नै जुत्ता प्रहार गरेको जिकिर। शहीद स्मारकदेखि निगम पानीसम्म गइरहेको चुनावी अभियान, विज्ञहरूको सुझावको आधारमा विकासका काम गर्छु सभापति थापा। दुर्गा परसाईले गरे पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत, राजालाई ल्याउँदै गर्दा जुत्ता प्रहार गरेको जिकिर। राप्रपाको घोषणापत्र भोलि सार्वजनिक हुने, देशलाई एउटा राष्ट्रिय सूत्रमा बाँध्ने शक्ति राज संस्था मात्रै हो खुसबु ओलीको जिकिर। राष्ट्रिय सभा बैठक मधेसदेखि कर्णालीसम्मका मुद्दामा चर्चा। बसपा नेपालको घोषणापत्र, विदेश जाने श्रमिकका लागि फ्री भिसा फ्री टिकटको व्यवस्था। उज्यालो नेपालका विजय भन्छन्, मेरो उम्मेद्वारले जनतामा परिवर्तनको आशा जगाएको छ। आफ्नै पेटमा छुरा रोप्दा खोटाङका राई गम्भीर घाइते, हेलिकप्टर च्याटर गरेर लगिँदै। यस्तो छ जसपाको घोषणापत्र, रूपन्देही 2 का उम्मेद्वारको शालीन प्रचार शैली। विमानस्थलबाट निर्मल निवासतर्फ लागे पूर्व राजा ज्ञानेन्द्र शाह, समाजवादको नयाँ यात्रा सुरु गर्ने अध्यक्ष दाहालको संकल्प। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा बसालेर छान्ने दुर्गा प्रसाईको जिकिर। जनयुद्धलाई गिज्याइरहेको प्राइभेट कम्पनी बन्यो प्रचण्डको। शिक्षकलाई अध्यक्ष सुवेदीको आग्रह, भोट माग्न आउनेसँग शैक्षिक मुद्दाहरूलाई सोध्नुहोस्। राष्ट्रिय सभा बैठक मधेसदेखि कर्णालीसम्म मुद्दाको चर्चा। रेणु र सोभिताको चुनावी घम्साघम्सी, विकासको दाबी र परिवर्तनको हुङ्कार। पूर्व राजालाई स्वागत गर्न विमानस्थलमा राजावादी सुरक्षा व्यवस्था कडा। त्रिभुवन विमानस्थलमा राजावादीको भिडभाडले यातायात नै ठप्प। कर्णाली प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा पठाइयो मतपत्र। भाजपाले सार्वजनिक गर्यो घोषणापत्र, व्यवस्था परिवर्तनदेखि ग्लोबल IT हबसम्मको एजेन्डा। पूर्व राजा झापाबाट फर्किए, एयरपोर्ट परिसरमा बढाइयो सुरक्षा व्यवस्था कडा। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा नारा। बंगलादेशको निर्वाचनलाई देखाएर नेकपा एमालेका नेताहरूले मानिसहरूलाई ब्ल्याकमेल गर्ने प्रयास गर्दै बंगलादेशी निर्वाचन नतिजाको यसरी गर्दैछन् प्रचार। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न उनका समर्थक विमानस्थल बाहिर पुगेका हुन्। उनीहरूले अहिले विभिन्न नारासहित पूर्व राजा शाहको स्वागतमा बसिरहेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियान नेपालका संयोजक दुर्गा परसाई पनि विमानस्थलमा पुगेका हुन्। उनी समर्थकलाई विमानस्थल बाहिर राखेर भित्र प्रवेश गरेका थिए। समर्थकलाई आफू पूर्व राजा शाहलाई लिएर आउँछु भन्दै भित्र प्रवेश गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवास लग्ने तयारी गरेपछि निर्मल निवास लैजाँदै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहमाथि जुत्ता प्रहार भएको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवास लग्ने तयारी गरेर लगिरहँदा सुरक्षा व्यवस्थालाई कडा बनाइएको छ। यद्यपि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म कडा सुरक्षा व्यवस्था बनाइए पनि बीच बाटोमा पुग्दा उनीमाथि जुत्ता प्रहार भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पनकुमार भट्टराईका अनुसार सुरक्षा व्यवस्था मजबुत बनाएको छ। अहिले काठमाडौँको चोक चोकमा बाक्लो सुरक्षा कर्मी परिचालन गरिएको छ। पूर्व राजा शाह झापाबाट हेलिकप्टरमा काठमाडौँ आइरहेका हुन्। राप्रपा लगायतका राजावादीले यसको पूर्ण रूपमा स्वागतको तयारी गरेका थिए। लामो समयको झापा बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई समर्थकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। शुक्रबार काठमाडौँ फर्किएपछि पूर्व राजा शाहलाई ठूलो संख्यामा उपस्थित भएर समर्थकहरूले विमानस्थलको मुख्य गेट बाहिर स्वागत गरेका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान र राजावादी संस्थाहरूले शाहलाई स्वागतका लागि विमानस्थलमा पुग्न आह्वान समेत गरेको थियो। प्रशासनले विमानस्थल क्षेत्रमा निषेधाज्ञा जारी गरे पनि ठूलो संख्यामा राज संस्था समर्थक स्वागतका लागि पुगेका थिए। उनीहरूले राज संस्था समर्थित नारा लगाएका थिए। पूर्व राजा शाह शुक्रबार हेलिकप्टर मार्फत झापाबाट काठमाडौँ आइपुगेका हुन्। प्रचण्डले विगतका घटनाक्रमलाई वर्तमान राजनीतिक आस्थासँग र अवस्थासँग जोड्दै आफू रुकुम पूर्वबाट उम्मेद्वार बनेको पनि उल्लेख गरेका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि महिला, दलित, आदिवासी, थारू महिला, मुस्लिम समुदायको राज्य संरचनामा सहभागिता सुनिश्चित भएको दावी समेत गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आइपुगेका छन्। कैलाश हेलिकप्टर मार्फत उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका हुन्। राजावादीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि भेला भएर उनको स्वागत भव्य रूपमा गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई दोस्रो पटक यसरी स्वागत गरिएको छ। पहिला पोखराबाट काठमाडौँ फर्किँदा पनि पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य रूपमा स्वागत गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले नयाँ पुस्ताको प्रतिनिधित्व गरेर अगाडि बढ्ने बताएका छन्। विशेष महाधिवेशनबाट महामन्त्री निर्वाचित भएपछि पहिलो पटक पार्टी कार्यालय सानेपामा आएर पदभार ग्रहणपछि महामन्त्री घिमिरेले अब नयाँ कांग्रेस नयाँ रूपमा अगाडि रूपान्तरण भएर आएको भन्दै नेता नेतृत्व दुवै बदलेको बताएका छन्। उनले भने, हामीले कांग्रेसमा अहिले मात्र होइन, नीति नै परिवर्तन गरेर ल्याएका छौँ। युवा पुस्ताको आवाज र अपनत्व बोक्ने गरी परिवर्तन भएर आएका छौँ। पार्टीलाई नवीकरण गरेका छौँ। विशेष महाधिवेशनले नयाँ पुस्ताको भावना, चाहना र जनतासँग अझै घनिष्ठ भएर काम गर्ने अवसर दिएको बताउँदै उनले देशलाई सही दिशाको मार्ग निर्देशन गर्ने बताएका छन्। उनले काङ्ग्रेसको गौरवले अक्षुण्ण राख्दै जनतामा पुनर्जागरणको थालनी गरेको र त्यसले निर्वाचनमा पनि प्रभाव पार्ने बताए। उनले भने, काङ्ग्रेसको इतिहास र गौरवलाई जोगाउँदै नयाँ पुनर्जागरण भएको छ भने यसले आम मतदाताको निराशालाई आशामा बदलिदिएको छ। काङ्ग्रेसमा पुनर्जागरणको ऊर्जा पैदा भएको छ, त्यसले धेरै ठूला उपलब्धिहरू दिलाउनेछ र देश अनि जनता लाभान्वित हुन्छन्। पूर्व महामन्त्री घिमिरेले जेनजी पुस्ता नेपालको हरेक घरमा रहेको र यसले नेपाली इतिहासमा परिवर्तनको लागि ठूलो कुर्बानी गरेको भन्दै उनीहरूको नै भविष्य नेपालमा भएको बताएका छन्। उनले जेनजीका मागहरू जायज भएकाले नै भदौ 23 र 24 गतिको उथलपुथल भएको र सुशासन कायम राख्ने कुरालाई गम्भीरतापूर्वक पार्टीले लिएको बताएका छन्। जेनजी विद्रोहको उद्देश्य देशलाई सुशासन कायम, भ्रष्टाचार निर्मूल र सामाजिक सञ्जाल चल्न दिनु नै थियो। यी सबै माग मुद्दालाई नेपाली काङ्ग्रेसले बोकेर अगाडि बढेको छ, उनले बताएका छन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न उनका समर्थकहरू विमानस्थल बाहिर पुगेका छन्। उनीहरू अहिले विभिन्न नारासहित पूर्व राजा शाहको स्वागतमा बसेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा परसाई पनि विमानस्थलमा पुगेका छन्। उनी समर्थकहरूलाई विमानस्थल बाहिर राखेर अहिले भित्र प्रवेश गरेका छन्। समर्थकहरूले आफू पूर्व राजा शाहलाई लिएर आउने भन्दै भित्र प्रवेश गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवासका लागि लग्ने तयारी गरेपछि सुरक्षा व्यवस्था कडा बनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म कडा सुरक्षा व्यवस्था बनाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। अहिले काठमाडौँका चोक चोकमा बाक्लो सुरक्षाकर्मी परिचालन गरिएको छ। पूर्व राजा शाह झापाबाट हेलिकप्टरमा काठमाडौँ आइपुगेका छन्। राप्रपा लगायतका राजावादीले पनि उनको स्वागतका लागि तयारी गरिरहेको जिकिर गरिएको छ। उता पूर्व राजा ज्ञानेन्द्र शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका छन्। उनलाई समर्थकहरूले विभिन्न नारासहित विमानस्थल गेटमा स्वागत गरेका छन्। उनले गाडीबाट समर्थकलाई हात हल्लाउँदै धन्यवाद दिएका छन्। विमानस्थलमा उनको समर्थनमा बाक्लो उपस्थिति रहेको छ। उपस्थिति छ। समर्थकले उनलाई र्यालीसहित निर्मल निवासमा पुर्याउने तयारी गरेका छन्। समर्थकले हाम्रो राजा हाम्रो देश, देश बचाउ लगायतका नारा लगाइरहेका छन्। विमानस्थलमा स्थानीय प्रशासनले निषेधाज्ञा समेत जारी गरेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा परसाईले शाहलाई विमानस्थलभित्रबाट स्वागत गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवास लग्ने तयारी गरेपछि सुरक्षा व्यवस्था कडा बनाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। अहिले काठमाडौँको चोक चोकमा बाक्लो सुरक्षाकर्मी परिचालन गरिएको छ। पूर्व राजा शाह हेलिकप्टरबाट काठमाडौँ आइपुगेको जनाइएको छ। यति बेला एमाले थुतुनो र मुख चलाउने नेताहरूबीच भिन्नताको खोजी भइराखेको छ। नेपाली शब्दकोशका अनुसार थुतुनो भन्ने शब्दको अर्थ निदान्त उल्लेख छ भने मुखको अर्थ सामान्यतर्फको सिधा भाग उल्लेख छ। अर्थात् थुतुनो भन्ने शब्दले अरूलाई निन्दा गर्ने जनाउँछ। नेपाली राजनीतिमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई थुतुनो पुरुषको संज्ञा दिन थालिएको छ भने उनीसँगै नेकपा यसबाट एमाले प्रवेश गरेको भर्खरै राष्ट्रिय सभा सदस्य बनेकी रामकुमारी झाँक्रीको नाम पनि त्यो गणनामा आउन थालेको छ। मन्त्रीबाट राजीनामा दिएर चुनाव लड्न आफ्नो निर्वाचन प्रचार प्रसारमा व्यस्त भएका महावीर पुनलाई रामकुमारी झाँक्रीले माग्नेको संज्ञा दिएकी छन्। उनले काम गर्न नसकेर मागी खान पल्केका, चुनाव गराउने भनेर आएका तर बिचैमा भएका बेकुफ भनेर टिप्पणी गरेकी छन्। उनले भनेकी छन्, गरी खान धौधौ भएर मागी खान हिँडेका मान्छेहरूको तरिका हो यो। एउटा बेकुफ मन्त्री चुनाव गराउन आएको तर अहिले भागेर हिँडेको छ भन्दै चर्को आलोचना गरेकी छन्। झाँक्रीले सो भनाइप्रति नै पुनले शिष्ट प्रतिक्रिया दिँदै उनको अभिव्यक्तिले एमालेलाई नै क्षति भएको टिप्पणी गरेका छन्। त्यसको जवाफमा पुनले हो म बेकुफ नै हुँ भन्दै कटाक्ष गरेका छन्। उनले एउटा भिडियो सन्देश जारी गर्दै झाँक्रीलाई अबका दिनमा बोल्दा ढङ्ग पुर्याउन सुझाव समेत दिएका छन्। एमालेकै नेता तथा कार्यकर्ताले झाँक्रीको अभिव्यक्तिप्रति असन्तुष्टि प्रकट गरिरहँदा पुनले नै धेरै गाली नगर्नु भन्ने आग्रह गरेका छन्। सानी राजकुमारी झाँक्री बहिनीलाई केही नभन्नुहोला, माफी गरिदिनुहोला। उनले बोल्ने कुरा कसो हो जानिनन् कि बोल्ने जानिनन् अनि बोलिन् पुनको कटाक्ष छ। त्यसैले उनलाई कसैले केही गाली नगर्नुहोला। उनले भनेको कुरा पनि ठिकै हो क्या, म पनि त बेकुफ नै हुँ। मन्त्रीबाट राजीनामा दिएर चुनाव उठेका पुनले अमेरिकामा पढेर फर्किएको मान्छेले आजसम्म जागिर नखानु बेकुफी नै भएको भन्दै झाँक्रीलाई व्यङ्ग्य कसेका छन्। त्यसैगरी झाँक्रीले गैर आवासीय नेपालीको विषयमा समेत गैर जिम्मेवारी टिप्पणी गरेको भन्दै उनको आलोचना भएको छ। उनले केही दिन पहिला विदेशमा बसेर काम गर्नेहरूलाई भाँडा मान्ने र बिहानै आँखा खुल्ने बित्तिकै नेपालीलाई गाली गर्नेको संज्ञा दिएकी थिइन्। उनले नेपाली नागरिकता त्यागेर स्थायी बसोबास पिआर लिएकाहरू भन्दा आफूलाई धेरै माया लागेको दावी गरेकी थिइन्। झाँक्रीको यो भनाइप्रति एनआरएनएका अमेरिकाले त एउटा विज्ञप्ति नै जारी गर्दै झाँक्रीको अभिव्यक्तिले विश्वभर छरिएर रहेका समस्त नेपालीको मानमर्दन गरेको ठहर गर्दै आपत्ति जनाएको छ। नेपालको नीति निर्माण गर्ने तहमा पुगेको व्यक्तिबाट यस्तो गैर जिम्मेवारी भनाइ आउनु दुर्भाग्यपूर्ण रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको विकास र समृद्धिमा सहयात्रीको रूपमा रहेको गैर आवासीय नेपालीहरूको सन्दर्भमा राष्ट्रिय सभा सदस्यबाट यस्तो आपत्तिजनक धारणा आउनुलाई हामीलाई दुखी बनाएको छ। प्रवक्ता सन्देश उप्रेतीले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा गैर आवासीय नेपालीहरूले नेपालको अर्थतन्त्र सुध्रिनको लागि प्रवर्धन, रोजगारी सृजना र आपतकालीन अल्पकालीन सहयोगमा पुर्याउँदै आएको ऐतिहासिक योगदानलाई नजरअन्दाज नगर्न समेत चेतावनी दिएको छ। साथै एनआरएनए अमेरिकाले झाँक्री आबद्ध राजनीतिक दलको समेत यस विषयमा ध्यान आकर्षण गराएको छ। चुनावको मुखमा एमालेलाई थुतुनोको जोखिम रहेको छ। 2078 सालमा नेकपा विभाजन हुने बेलामा प्रदर्शनी मार्गमा आयोजित माधव नेपाल र प्रचण्ड समूहको भेलामा मुखमा कालो पट्टी बाँधेर प्रस्तुत भएकी थिइन् झाँक्री। एमाले फुटेपछि उनी माधव नेपालको पार्टी नेकपा एसतिर लागेकी थिइन्। त्यो बेलादेखि लागे उनलाई अब मेरो थुतुनो मुख खुल्यो। त्यसपछि उनले मुखको साटो थुतुनो चढाउने गरेकी छन्। त्यस्तै महिनौ लामो झापा बसाइपछि शुक्रबार पूर्वराजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्केका छन्। उनी काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा अवतरण गरेपछि महाराजगञ्ज स्थित निर्मल निवासतर्फ प्रस्थान गरेका छन्। विमानस्थल परिसरमा उनका समर्थकको उल्लेखनीय उपस्थिति थियो। समर्थकले नाराबाजी गर्दै स्वागत गरेका थिए भने गाडीमा सवार पूर्व राजा शाहले हात हल्ल्याउँदै अभिवादन गरेका थिए। सम्भावित भिडलाई ध्यानमा राख्दै विमानस्थल क्षेत्र आसपासमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। ट्राफिक व्यवस्थापनका लागि अतिरिक्त सुरक्षाकर्मी परिचालन गरेको जानकारी आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत निर्वाचनको सम्मुखमा गर्न लागेपछि अप्रिय घटना घट्न सक्ने सम्भावना रहेकाले सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाएको जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह लामो समय झापा बसाइपछि अहिले मात्रै भर्खरै आज उनी काठमाडौँ फर्किएका छन्। रुकुम पश्चिममा राप्रपाका नेता कालीबहादुर खत्री काङ्ग्रेसमा प्रवेश गरेको पनि खबर भर्खरै प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र बालेन शाहको देश दौडाले राजनीतिक वृत्तमा कडा रूपमा अहिले राजनीतिक वृत्तमा घन्टीको रालो जस्तै बजिरहेको अवस्था देखिएको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूमा अहिले तरासको सम्भावना देखिएको छ। यसैबीच बङ्गलादेशमा भएको निर्वाचनमा पुरानै पार्टीले वर्चस्व कायम राखेपछि नेकपा एमालेका नेताहरूले नेपालमा पनि त्यस्तै हुने दावी गर्न थालेको देखिएको छ। नेपाल र बङ्गलादेश अलग देश हुन् र अलग अलग कल्चर परम्परा रहेका छन् भन्ने कुरालाई हेक्का नराखी उनीहरूले यस्तो बताइरहेका छन्। विकासशील देशहरूले यसरी विकास गरिरहेका छन्, त्यस्तो हुनुपर्छ भन्ने कुरामा उनीहरू पछाडि भए पनि आफ्नो जित जुनैसुकै हालतमा निकाल्नु पर्ने कुरामा भने उनीहरू सचेत देखिएका छन्। यसरी आफ्नो जित निकाल्न सजिलो हुने र बङ्गलादेशमा पनि जनताले पुरानालाई मन पराएको।